चुनाव मार्फत राजालाई हटाउने अनि राजा हटाएपछि देशलाई उपनिवेश बनाउने अथवा भुटान बनाउने, सिक्किम बनाउने उनीहरूको यो डिजाइन हो। यसलाई नै भन्छन् निषेधको राजनीति र रणनीति। 63 साल वैशाख 10 गतेमा कबुल गरेको डेमोक्रेसीलाई मान्ने राष्ट्र संस्था चाहिन्छ, जसले चाहिँ राष्ट्रिय एकताको प्रतीकको काम गरोस्, जसले संविधानको रक्षकको काम गरोस्, जसले राष्ट्र सार्वभौमिक सत्ताको रक्षकको अभिभावकको काम गरोस्। जनता र राष्ट्र विरोधी नीतिहरू र उनीहरूको भ्रष्ट आचरण, यसले गर्दा नै आज देशमा यो सङ्कट पैदा भएको छ। एक नम्बर। दुई नम्बर, पछि संविधान सभाबाट जुन संविधान 2072 सालको असोज 3 गते जारी भयो, त्यसमा रहेका धेरै अभाव सिद्ध प्रावधानहरू जो जनताले व्यापक रूपमा आलोचना र विरोध गरिरहेका छन्, ती संवैधानिक व्यवस्थाहरू यो दुरावस्थाको दोस्रो कारण हो। त्यसले जस्तो किसिमको शासकीय स्वरूप लगायतको जुन व्यवस्था ल्यायो, त्यो व्यवस्था चाहिँ भनौँ न जनताले प्रजातन्त्र उपभोग गर्न नपाउने, धनी मानी र गलत ढङ्गले पैसा बटुल्नेहरूले मात्रै त्यो डेमोक्रेसीलाई प्रयोग गर्न सक्ने, इन्जोय गर्न सक्ने यो सिस्टम, यो थोरै मान्छेहरूको तन्त्र, यो धनतन्त्र, शक्तितन्त्रमा परिणतको यो व्यवस्था, यो तेस्रो कारण हो। यी तिनवटा कारणले गर्दा आज देशभित्र गरिबी, महँगी, बेरोजगारीले तबाह छ, अव्यवस्था छ, दण्डहीनता छ र देश निरन्तर अधोगति लागिरहेको छ। दोस्रो कुरो, त्यो नीतिले गर्दा, तिनीहरूका दलहरूका नीतिहरूले गर्दा 7 सालमा, 46 सालमा, 63 सालमा भएका आन्दोलनहरू देशमा परिवर्तन ल्याउन, डेमोक्रेसी ल्याउनको निम्ति गरिएका आन्दोलनहरू सँगसँगै केही डेमोक्रेसी जसलाई नेपालीहरूले उपभोग नै गर्न सकेनौँ र धेरैभन्दा धेरै सम्बन्धित मुलुकहरूका स्वार्थहरू, हस्तक्षेपहरू आए। यसले गर्दा आज हामी थला परेका छौँ। र मैले तपाईँहरूलाई के भनौँ भने यसरी यी कुराहरूले गर्दा आज देश भित्री रूपमा असफलताको खाडलमा खस्न आँटेको, बाहिरी रूपमा बाह्य शक्तिहरू, नजिक र टाढाका शक्तिहरूले देशलाई घेरेको। एउटा नजिककोले चाह्यो भने हामीलाई अब भुटान बनाउने, चाहे स्थिति बन्यो भने फिजी बनाउने, सक्यो भने त सिक्किमै बनाउने एउटा एकापट्टिको डर छँदैछ। अर्कोपट्टि अहिले आज अस्तिको नवयुवाहरूको आन्दोलनको पखेटा मन्त्रीबाट हामीलाई टिओबीहरू पठाए, टिबेटन ओरिजिनल ब्लडहरू पठाए। उसले के भन्यो? मेरो देश, मेरो शान, मेरो देश चाहियो। यहाँ बसेर ऊ तिब्बतको निम्ति लड्ने मान्छेहरूलाई पठायो। त्यसको पछाडि को छ सबैलाई थाहा छ। टिओबीहरूको एउटा स्टेसन धर्मशालामा छ, अर्को स्टेसन न्युयोर्कमा छ। हो, यस प्रकारले आज हाम्रो देश टाढाकोहरूबाट एउटा अखडा, युद्ध अखडामा बदल्न गइरहेको छ। यसले गर्दा आज देशको अस्तित्वमा सङ्कट आएको छ र देशलाई कसरी जोगाउने अहिलेको प्रमुख मुद्दा बनेको छ। यो मुद्दामा प्रमुख कुरा के भने देशका सबै देशभक्तहरू नमिलिकन यो मुद्दालाई हामी सम्बोधन गर्न सक्दैनौँ। मैले यति नै तपाईँलाई भन्नुपर्छ कि हाम्रो एउटा छिमेकमा त्यहाँ 550वटा, 55वटा राज्यहरू थिए, राज्य रजौटाहरू थिए उपनिवेशकालमा पनि, 1947मा पनि। तर दुर्भाग्य के भयो भने त्यहाँका शासकहरूले 555 त उनीहरूका थिए र 47 पछि ती 555 राजा रजौटालाई हटाउनु उनीहरूको काम कर्तव्य भयो, ठिकै छ उनीहरूको कुरा। त्यहाँका कम्युनिस्टहरूले, त्यहाँका सोसलिस्टहरूले, त्यहाँका डेमोक्रेटहरूले त्यहाँका राज संस्थालाई हटाउने कुरा गर्नु उनीहरूको अधिकारको कुरा र आवश्यकता थियो होला। तर हामी कहिले पनि वेद पुराणको बेलादेखि नै हामी कहिले पनि त्यो मुलुकको कुनै पनि साम्राज्यको हामी सदस्य थिएनौँ, अधीनस्थ थिएनौँ। न हामी गुप्त साम्राज्यको अधीनस्थ थियौँ, न हामी मौर्य साम्राज्यको अधीनस्थ थियौँ, न हामी मुस्लिम साम्राज्यको अधीनस्थ थियौँ, न त हामी ब्रिटिस साम्राज्यको अधीनस्थ थियौँ। हामी स्वतन्त्र थियौँ। हामीलाई पनि 555 जस्तै, जस्तो कश्मीर जस्तै, हैदराबाद जस्तै त्यहाँबाट राजा हटाएर ती क्षेत्रहरूलाई आफ्नो रिपब्लिकमा, आफ्नो गणतन्त्रमा मिसाउने उनीहरूले जुन काम गरेको थिए, त्यस्तै काम 2007 सालदेखि दक्षिणका शासकहरूले नेपालप्रति नीति लिएको हुनाले र त्यो नीतिलाई 7 सालमै उनीहरूले लागू गर्न नसकेको हुनाले विधानसभा मार्फत, चुनाव मार्फत राजालाई हटाउने अनि राजा हटाएपछि देशलाई उपनिवेश बनाउने अथवा भुटान बनाउने, सिक्किम बनाउने उनीहरूको यो डिजाइन हो। यसलाई नै भन्छन् निषेधको राजनीति र रणनीति। भने राजालाई निषेध गर्नको निम्ति, देशलाई निषेध गर्नको निम्ति उनीहरूले जुन राजनीति गरे, यही निषेधको राजनीति र रणनीति हो र त्यसको शिकार देश बनेको छ। त्यसै कारणले गर्दा संविधान सभाबाट 63 साल वैशाख 10 गतेको सहमति विपरीत 65 सालको जेठ 15 गते राज संस्थालाई उन्मूलन गरियो। त्यसपछि निषेधको पालो अब नेपालको रहेको छ। नेपाल निषेधको मुखमा रहेको छ। त्यसकारण आज देश जोगाउने प्राथमिक मुद्दा बनेको छ। यो देश बचाउनको निम्ति कुनै दल मात्रै काफी छैन, किन अधिकांश दलहरू विदेशमुखी भए र नयाँ बनेका कुनै दलहरूले मात्रै पनि त्यो काम गर्न सक्दैन। त्यसकारण सबै खाले मान्यता बोक्ने व्यक्तिहरू जो देशभक्त छन्, चाहे तिनीहरू मार्क्सवादलाई बोक्ने हुन्, चाहे तिनीहरू समाजवादलाई मान्ने हुन्, चाहे तिनीहरू डेमोक्रेसीलाई मान्ने हुन्, चाहे उनीहरू राजा देउता धर्मकर्म मानेर राजनीति गर्ने राष्ट्रवादी हुन्, चाहे ती स्वतन्त्र मानिसहरू छन्, यी सबै मान्छे मिलेर मात्रै देश जोगिन सक्छ। त्यस कारण यो देश जोगाउनको निम्ति आज जुन ढङ्गले मानिसहरूले भन्दैछन् कि यसरी बाह्य शक्तिले देशमा राज संस्थालाई हटाएर देशलाई नै खान लागेको हुनाले देशमा 63 साल वैशाख 10 गतेमा कबुल गरेको डेमोक्रेसीलाई मान्ने राज संस्था चाहिन्छ, जसले चाहिँ राष्ट्रिय एकताको प्रतीकको काम गरोस्, जसले संविधानको रक्षकको काम गरोस्, जसले राष्ट्र सार्वभौमिक सत्ताको रक्षकको अभिभावकको काम गरोस् भनेर धेरै मान्छेले भनेको मैले सुनेको छु। त्यो मलाई जायज लाग्छ। र हाम्रो पार्टीले यसलाई के भन्छ भने, हाम्रो पार्टीले चाहिँ के भन्छ भने यस्तो किसिमको राष्ट्रवादी राष्ट्र प्रमुख चाहिन्छ र जनताले त्यो भनेको कुरा हामीले जायज देखेका छौँ। दोस्रो कुरा धर्मको कुरा आउँछ। मैले भनौँ, यहाँ मलाई अघि एकजना हाम्रो महिला सहभागीले पनि मलाई कुरा गर्नुभयो, हाम्रो मुलुक बहुधार्मिक मुलुक हो। यहाँ हिन्दू धर्म मान्ने धेरै छन्, बुद्ध धर्म मान्ने छन्, किराँत धर्म मान्ने छन्, मुस्लिम धर्म पृथ्वीनारायण शाहले नै बोलाएका धर्म मान्ने मान्छेहरू पनि छन्, अरू पनि छन्। हो, विश्वमा यहाँ 70% हिन्दू भएको मुलुक हो, तर नेपालभित्र हामी बहुधार्मिक हौँ र 70% होस् अति 80%ले 20%लाई को आस्थालाई कुल्चिन मिल्दैन। किनभने यहाँभित्र हामी मिल्यौँ भने मात्रै देशमा 70% हिन्दूहरूले आफूभित्रका कमजोरीहरू सुधारे मात्रै एक दिन नेपाल हिन्दू बहुल रहेको एउटा सुसंस्कृत एकताबद्ध सबैले एकअर्का एक सबै धर्मावलम्बीलाई प्रेम गर्ने स्नेह गर्ने देश हुन सक्छ। यो कुरा थोपरेर होइन, यो कुरा चाहिँ पृथ्वीनारायण शाहले भने जस्तो सबैले आफआफ्नो कुल धर्म पालन गर्नु र नेपाल कुनै एउटा राज्यको काखमा सुत्ने राज्य बन्नु भने त्यस्तो हुँदैन। नेपालमा पृथ्वीनारायण शाहले पनि कति बुद्धिमान थिए त्यस बेला पनि भन्नुभयो सबैले आफ्नो कुल धर्म पालन गर्नु। त्यो भनेको के हो? नेपालमा धर्म सहिष्णुता थियो र रहनुपर्छ। त्यो त धर्म सहिष्णुता हाम्रो नेपालको सनातन हो। त्यो धर्म सबैले आफ्नो कुल धर्म पालन गर्ने धर्म सहिष्णु सनातनी देश बन्नु आजको आवश्यकता हो। मानिसहरूले यो भनिरहेका छन् र मलाई पनि लाग्छ यो ठिकै भने, यो त गलत छैन, हो त्यस्तो हुनुपर्छ। जस्तो भने हामी 70% हिन्दू छौँ भने हिन्दूको राज्य भन्ने, ए बाबा हामीमा त अरू पनि त छन् नि, 20%को के हुन्छ? यो त के हो भने हिन्दूको नाममा नेपालको धनी पूर्जा दिने हो भने अनि बुद्धिस्टहरू, किराँतहरू, यहाँका मुस्लिम र अरूहरूले धनी पूर्जा बेगरको जमिनदारको जग्गामा छाप्रो हालेर बसे जस्तो हुँदैन र? त्यस कारण हामीले देशको निम्ति लडेका हौँ, कुनै धर्मको निम्ति लडेका होइनौँ। देश जोगाउनको निम्ति अघि जनताले भने जो यस्तो खाले राजा चाहिन्छ भने मलाई पनि उचितै लाग्यो, हो ठिकै छ, मैले पनि साथ दिउँला। धर्मको कुरा उठ्यो, धर्ममा हामी हिन्दू धर्म, म पनि हिन्दू धर्म कुलको मान्छे हो, तर म हिन्दू कुलको भएर मेरै नाममा देश दर्ता हुनुपर्छ, धनी पूर्जा मेरो नाममा हुनुपर्छ म भन्दिनँ। किनभने अरू पनि छन् नि त, यहाँ किराँतहरू छन्, मुस्लिमहरू छन्, बुद्धिस्टहरू छन्, अरू सम्प्रदायहरू छन्। अनि तपाईँ हामीले सबै त ओमकार हो, सबै हामी हौँ भन्ने हो भने मैले देखेको छु विभिन्न किराँतको राई लिम्बू मगर तामाङ गुरुङको आफ्नो भेद छ, मुन्दुम छ। कसैले चाहिँ सबैको बराबर ओमकार बराबर हौँ हामी सबै भनेर हामीले भनेर हुन्छ र? हरेकले आफ्नो कुरालाई स्वतन्त्रपूर्वक भन्नुपर्छ। त्यसकारण आज एउटा कुनै मुलुक कुनै धर्मको काखमा सुत्यो भने अरू पाखा पर्छन्, त्यस्तो गर्यो भने द्वन्द्व हुन्छ। त्यति मात्रै यहाँभित्रका मात्रै झगडा गरे केही हुने थिएन। तपाईँलाई थाहा छ होला, धोक्राका धोक्रा युरो लिएर डलर लिएर बसेका छन् पैसा बाँड्न, र यहाँ 1 करोड 50 करोड दियो भने मान्छे चाहिँ सुसाइड बम्बर फेला पर्न सक्छ। त म तेरो परिवारलाई 50 करोड दिन्छु भन्यो भने 100जना मान्छे भुरुभुरु निक्लिन्छन् यहाँ यो गरिब मुलुकमा। त्यसकारण हामी सबैले देश जोगाउने हो भने हामी बहुमत रहेका हिन्दूहरूले पनि के बुझ्नुपर्छ भने अरू किराँतहरूका, बुद्धिस्टहरूका, मुस्लिमहरूका, अरू सम्प्रदायको पनि जुन आस्था छ त्यो नकुल्च्यौँ, हामी बराबर हौँ भनौँ। र हामीले यसरी गरेर गयौँ भने हाम्रोमा त्यो द्वन्द्व हुँदैन र देश ठिक छ। अरू धेरै कुरा छन् संहितामा, सबैले भनिरहेका छन् कि प्रदेश जरुरी छैन, थेग्न सकिँदैन, हटाइदिउँ, ठिक छ हटाइदिउँ र स्थानीय तहको गैरदलीय चुनाव गरौँ आदि इत्यादि सुधार गरौँ। देशमा भनौँ स्वावलम्बन र आत्मनिर्भरता, सामाजिक न्याय, गरिब गुरुवालाई हेर्ने र आत्मनिर्भर हुने अर्थतन्त्रको विकास गरौँ। मैले यति नै भने। हामीले खुकुलो नागरिकता नलिउँ, कसिलो नागरिकता नीति लिउँ। हामीले सिमानालाई छाडा नछोडौँ, त्यसलाई नियमबद्ध बनाऊँ। हामीले सबै मुलुकसँग आफ्नो स्वतन्त्रता सार्वभौमिकता जोगाउने गरी बराबरीको आधारमा व्यवहार गरौँ। यस्तो नभनौँ कि यो मोदीभन्दा पनि ठुलो मै हुँ, सी जिनपिङभन्दा पनि बुद्धिमान त मै हुँ, डोनाल्ड ट्रम्प त्योसँग के मेरो के तुलना हुन्छ, मैले राजनीति गर्दा त ऊ, मैले राजनीति गरेर जेल बस्दा त ऊ राजनीतिको र पनि सुन्दैन थियो भन्ने घमण्ड होइन। त्यस्तो घमण्डले देशमा के भयो? त्यस्तो घमण्डले अस्ति जेनजी भयो, देख्नु भएन? यस्तो गलत मूल्याङ्कन गरेकोले त्यसलाई जोगाउन नसक्नेले नवयुवाहरूलाई उठाए, पछाडि तल उनीहरूको पखेटामा पनि टिओबीहरू आए, देखेको हो नि त। त्यस कारण आज खतरामा परेको छ गलत नीति लिनेहरूले, यिनीहरूका गलत सिद्धान्तहरूले, यिनीहरूको गलत व्यवस्थाहरूले यो संविधान जनविरोधी तत्त्वहरू, प्रावधानहरू धेरै भएको संविधानले समस्या आएको छ। यसलाई बदल्ने आवश्यकता हो। त्यसको निम्ति चैत 15 को जस्तो होइन, भदौ 23 जस्तो पनि होइन, परिवर्तनका मुद्दालाई लिएर जनतालाई जगाउने राजनीतिक अभियान हुनु पर्यो। जनतालाई जोगाउनु पर्यो, मध्यम वर्गलाई स्पष्ट पार्नु पर्यो, जनता उठ्नु पर्यो र त्यसरी भएको परिवर्तन मात्रै दिगो हुन्छ, टिकाउ हुन्छ र देशलाई त्यसले सुमार्गमा लान सक्छ। आजको अवस्था यो हो। त्यस कारणले अब धेरै विचारहरू अघि आएका छन्, धेरैका विचारहरू छन्, यहाँ भाषण गरेर गइहाल्ने जस्तो मलाई पनि आरोप लाग्ने पर्यो। तर मैले 3 बजे यहाँबाट निकाल्छु, तपाईँलाई निक्लिन्छु भनेर उहाँ हाम्रो सभापतिले मलाई 10 चोटि वचन दिएको, 10 पटक उहाँले उल्लङ्घन गर्नु।
यी विदेशीहरूले जबसम्म हामी धपाउँदैनौँ यहाँ अस्थिरता हुन सक्दैन, स्थिर राजनीति गर्न सकिँदैन। हामीले सबभन्दा पहिले एउटा योजना बनाउनु पर्यो विदेशीलाई धपाउने। विदेशीलाई धपाउने योजना बनाउनुहोस्, अनि मात्रै गरेर तपाईँ चाहिँ यो राष्ट्रको संरक्षण पनि गर्नु सक्नुहुन्छ, देश पनि जोगाउन सक्नुहुन्छ, धर्म संस्कृति पनि जोगिन्छ, हिन्दू राष्ट्र रहिरहन्छ। पहिला पनि थिए, आज पनि छ। त्यो किताबमा लेखेर हुन्न नि त, धर्मनिरपेक्ष भन्यो। आज पनि हिन्दू राष्ट्र नै हो। विश्वमा धेरै मुस्लिम राष्ट्र छ, इसाई राष्ट्र छ, बुद्ध राष्ट्र छ, यो हिन्दू राष्ट्र किन नहुने? त्यो त वर्चस्वकै हिसाबले नहुने हो। बाहुल्यता हिन्दूहरू छ, हिन्दू राष्ट्र किन नहुन पाउने यो? यहाँ त धर्म त ल्याएको कसले हो? क्रिस्चियनले ल्याइदिएको हो यो, इन्डियाले ल्याइदिएको। इन्डियाको सहयोग नभएको त हुन्थेन यहाँ। इन्डियालाई नेपालले आफू गाँच्नु आफ्नो इन्डियामा त्यस्तो वातावरण तुल्याउनु बनाउनु छ उसलाई। अमेरिकनलाई यहाँ इसाई धर्म चाहिँ फैलाउनलाई के गरेको भने क्रिस्चियन राष्ट्र बनाउनु खोजेछ उसले, उनको जनसङ्ख्या बनाउनु परिरहेछ। हामी नेपाली बुझ्दै बुझेका छैनौँ। हामीले त पैसा चाहिन्छ। मैले बोल्न चाहने कुरो के हो भने मैले एउटा कविता रचेको छु, त्यो कविता मार्फत मेरो कुरा सुन्नुहोस्। मैले के लेखेँ भने एउटा नेपाल शीर्षकबाट एउटा कविता रचेको छु मैले। त्यसमा के लेखेको छु भने मैले बोल्ने कुरा चाहिँ अहिले बोलेँ नि, त्यसमा मैले के लेखेको छु भने अहिलेको नेपालको अवस्थामा अब केही नबोली नै बस्नु पर्या छ, मनभरि पीडा बोकी हाँस्नु पर्या छ। के अचेलका नेताहरू भर पर्को छैन, राष्ट्रिय चिन्तन छैन, यिनमा स्वाभिमानी छैन। के स्वाभिमानी गोर्खाली नै शिथिल भएछ, मनभरि पीडा बोकी हाँस्नु पर्या छ। के सत्ता भत्ता कुर्सी फुर्ती चाहिनेको छ भिड, सीमा बिचे देश टुक्रिए छैन अब पीडा। के स्वार्थ पूर्ति गर्न सबै लागि पर्या छ, मनभरि पीडा बोकी हाँस्नु पर्या छ। के गाउँ गाउँ नगर सहर लोकतन्त्रको छाया, नेताजीलाई छैन अब नेपालको माया। गाउँ गाउँ नगर सहर लोकतन्त्रको छाया, नेताजीलाई छैन अब नेपालको माया। के माया प्रीति गाँस्नलाई डलर चाहिएछ, मनभरि पीडा बोकी हाँस्नु पर्या छ। के भाषा भाषी जाति पाती हिमाल पहाड तराई, एकअर्कालाई बनाइदियो समयले पढाइ। के भाषा भाषी जाति पाती हिमाल पहाड तराई, एकअर्कालाई बनाइदियो समयले पराई। कि डलर बाँड्ने शक्ति बल्ल जिल्ला पर्या छ, मनभरि पीडा बोकी हाँस्नु पर्या छ। के प्रभु दयावान तिमी दया गरिदेऊ, अशान्ति क्षेत्र नेपाललाई शान्त पारिदेऊ। के प्रभु दयावान तिमी दया गरिदेऊ, शान्ति क्षेत्र नेपाललाई शान्त पारिदेऊ। कि विवश भई तिम्रो सामु झुक्नु पर्या छ, मनभरि पीडा बोकी हाँस्नु पर्या छ। धन्यवाद।
साथीहरू र बचेखुचेका हाम्रा देशभक्त राष्ट्रवादी मित्रहरू, यहाँका वक्ताहरूले धेरै किसिमको कुराहरू चाहिँ गर्नुभयो, आफ्नै किसिमको कुरा गर्नुभयो। हाम्रो मूल उद्देश्य, राष्ट्रवादी अध्यक्ष मण्डलको मूल उद्देश्य के हो भने प्रतिक्रिया बुझ्ने उद्देश्य हो। हामी अन्तर्क्रिया भनेका छौँ, आफ्ना विचारहरू हामीले प्रस्तुत गरेका छैनौँ। हामीहरूले तपाईँहरूको विचार लिइराखेका छौँ कि तपाईँहरू के भन्नुहुन्छ, तपाईँहरूको मनस्थिति कस्तो छ, त्यसको चाहिँ हामीले प्रतिक्रिया लिइराखेको अवस्था चाहिँ हो। हाम्रो राष्ट्रवादी अध्यक्ष मण्डलको प्रतिक्रिया अहिले हामीले जनाएका छैनौँ, हाम्रा कुरा राखेका छैनौँ। हामी एउटा राष्ट्रवादीहरूको अन्तर्क्रिया कार्यक्रम गऱ्यौँ तपसमा। यो अन्तर्क्रिया कार्यक्रममा हामीले सबै राष्ट्रवादी, गैर राष्ट्रवादी सबैको प्रतिक्रिया बुझ्नको लागि चाहिँ हामीले वामपन्थीहरूलाई पनि निम्तो गऱ्यौँ, राष्ट्रवादीहरूलाई पनि निम्तो गऱ्यौँ, राजावादीहरूलाई पनि निम्तो गऱ्यौँ र प्रतिक्रियाहरू चाहिँ बुझ्यौँ। अब हामी आन्दोलनमा जाने हिसाबले सबैको प्रतिक्रिया बुझिसकेपछि अब कसरी आन्दोलनमा जाने त, अथवा जो प्रतिक्रियाहरू जनाइराख्नु भएको छ उहाँहरूको प्रति हाम्रो व्यवहार कस्तो हुने, कसलाई नजिकको हिसाबले हेर्ने, कसैलाई टाढाको हिसाबले हेर्ने, को मित्र शक्ति हो, को दुश्मन शक्ति हो, यो छुट्याउनको लागि हामीले अहिले प्रतिक्रिया बुझ्नको लागि अन्तर्क्रिया कार्यक्रम गरिरहेका छौँ। अब हामी निकट भविष्यमा युवाहरूमा जानेछौँ, युवाहरूको पनि प्रतिक्रिया हामीले चाहिँ बुझ्ने हामीले प्रयास गर्नेछौँ। निकट भविष्यमा हामी प्रगतिशील युवा, राष्ट्रवादी युवाहरूको सोच के छ त, उहाँहरूले के सुझाव दिनुहुन्छ र हामीले उहाँहरूसँग कस्तो सम्बन्ध राख्न सक्छौँ र आन्दोलनमा जान सक्छौँ, त्यो कुरा बुझ्नको लागि हामी लगत्तै फेरि युवाहरूको बिचमा जानेछौँ। त्यसपछि आफूलाई विद्वान भन्ने विद्वानहरूको थिङ्क ट्याङ्करहरूको बिचमा फेरि हाम्रो अन्तर्क्रिया हुनेछ। त्यसपछि उहाँहरूको अन्तर्क्रियामा पनि उहाँहरूले हामीलाई के सुझाव दिनुहुन्छ र उहाँहरूसँग हामीले कस्तो किसिमको व्यवहार गर्ने भन्ने कुरा हामीले तय गर्छौँ। समग्रमा त्यसपछि हामीलाई लागेका हाम्रा मित्र शक्तिहरूको बिचमा फेरि पनि हाम्रो अन्तर्क्रिया कार्यक्रम हुन्छ। अहिलेसम्म जति पनि अन्तर्क्रिया कार्यक्रम हामीले गर्छौँ ती बिचका चाहिँ हाम्रो मित्र पक्ष र हामीसँग नआउने दुश्मनी पक्ष भनौँ न, छुट्याएर चाहिँ हामी चाहिँ फेरि अन्तर्क्रिया कार्यक्रम गर्छौँ र त्यो अन्तर्क्रिया कार्यक्रमबाट निस्केको निष्कर्षलाई फेरि पनि हामी जनमतमा जान हामीले प्रयास गरिराखेका छौँ। त्यो जनमत के हो भने 77 जिल्लाको प्रतिनिधिहरू, राष्ट्रवादी प्रतिनिधिहरूको एउटा हामीले राष्ट्रिय भेला गरेर राष्ट्रिय भेला गर्ने हाम्रो चाहिँ एउटा सोच छ। र आन्दोलन भनेको एउटा पार्टीले घोषणा गरेर चाहिँ आन्दोलन हुन सक्ने अवस्था छैन, हामीले देखिसकेका छौँ। त्यो भएर हामीले 77 जिल्लाबाट प्रतिनिधि राखेर हामीले चाहिँ आन्दोलन घोषणा गर्ने हामी तर्खरमा छौँ। त्यो घोषणाले मात्र स्वामित्व र अपनत्व ग्रहण गर्ने हुनेछ र हामी सफल हुन सक्छौँ भन्ने हाम्रो ठम्याइ छ। र हामीहरू यो सबै आन्दोलनको तयारी हो र यसलाई पनि हामीले आन्दोलनैको रूप लिएका छौँ। यहाँ आएर वक्ताहरूले विभिन्न प्रतिक्रिया जनाउनु भयो, एक अर्काको विरोध पनि गर्नुभयो, यो पनि हाम्रो सङ्घर्षै हो। त्यो भएको कारणले गर्दाखेरि हामी सानो सानो मिसनमा हामी छैनौँ। आज हामी दुई चारजना देखिया छौँ, तर हाम्रो विचार बलियो छ, हाम्रो व्यवहार बलियो छ, हाम्रो सिद्धान्त बलियो छ र हामी सत्यतामा चाहिँ आधारित छौँ। त्यस कारणले हाम्रो विजय निश्चित छ। हामी यसमा विश्वस्त छौँ। त्यसै कारणले गर्दाखेरि अब दोस्रो चाहिँ हाम्रो युवाहरूको बिचमा अन्तर्क्रिया हुनेछ भन्ने जानकारी गराउँदै आजलाई म यत्तिकै। पत्रकार साथीहरूले कुनै जिज्ञासा राख्न चाहनुभयो भने राख्नुहोस्, अन्यथा आजलाई बिदा हौँ। यो सभा यहीँ विसर्जन गर्छु। धन्यवाद।